जाओस् भन्ने मेरो आग्रह के भने आजबाट हामीले त्यो ग्राउन्ड पिचको लेभल बनाएर ढुङ्गा सोलिङको काम सुरु गरेका छौँ। अब आधिकारिक रूपमा पिचको काम अगाडि बढ्यो, अन्तर्राष्ट्रिय खेल मैदानको पिच निर्माणको काम बढ्यो। त्यसको सुरुवात चाहिँ आज नेपाल प्रहरीबाट भएको छ, ढुङ्गा सोलिङ भइरहेको छ। यो चाहिँ राष्ट्रिय समाचार पनि हो, किनभने यो एउटा जनस्तरबाट बन्न लागेको काममा नेपाल प्रहरीबाट ढुङ्गा सोलिङको कामबाट चाहिँ आज पिच निर्माणको काम अगाडि बढेको समाचार चाहिँ सबैतिर हजुरहरूले सेट मार्फत अथवा समाचार मार्फत
हस्, thank you.
2 crore जति। नेपालले अब यो ग्राउन्डदेखि बाहेक खेलाउने कुनै ग्राउन्ड छैन।
छैन, छैन।
हजुर, धन्यवाद, नमस्ते।
जस्तो के छ अहिले रङ्गशालामा निर्माण काम तीव्र रूपमा अगाडि बढिरहेछ, के के भइरहेछ खास अलिकति जानकारी?
अहिले चाहिँ कुल 471 मिटरको ढलान मध्येको आरसिसी ढलानको काम लगभग टुङ्गिन लागिसकेको छ। पहिला हामीले पिसिसी ढलान गरेको थियौँ र डन्डी बाँधेर आरसिसी ढलान अन्तिम अवस्थामा छ भने आजैबाट चाहिँ सेयरवालको कामको ढलान पनि सुरु भएको छ। र यो 471 मिटरको ड्रेनको मोट स्ट्रक्चर भन्छ यसलाई इन्जिनियरिङ भाषामा, त्यो ड्रेनको चाहिँ काम चाहिँ लगभग लगभग अब 15-20 दिनभित्रमा कम्प्लिट हुन्छ। ग्राउन्डको एउटा लेभल बनिसकेको छ। योभन्दा माथिको चाहिँ पागो माटो र आउटफिल्डको माटो चाहिँ हामी क्रमैसँग चाहिँ यो अब आजबाट चाहिँ हामीले यो पिचकै काम चाहिँ स्टार्ट गरेका छौँ। किनभने पहिला बाहिरको काम नसिद्धिकन यो काम गर्नलाई कठिन थियो। अब बाहिरको कामको रेसियो अनुसार चाहिँ अब हामीले आजबाट काम सुरु गर्दाखेरि केही फरक नपर्ने भएको कारणले चाहिँ हामीले अब पिच निर्माणको काम पनि सुरु गरेका छौँ। र एउटा नमुना ग्राउन्ड तयार भएको छ जहाँ 3टा म्याच च्यारिटीको लागि चाहिँ भइसकेका छन्। चितवन जिल्लाको पहिलो ग्राउन्ड क्रिकेट खेल्न मिल्ने ग्राउन्ड चाहिँ तयार भइसकेको छ।
जस्तो अब यो अपेक्षाकृत रूपमा चाहिँ सहयोग आएन भन्ने जस्ता कुराहरू पनि सुनिराखिएको छ, के छ अथवा आएको आउने क्रमहरू के भइरहेछ, कतिपय अवस्थामा चाहिँ बोलेका रकम पनि दिएनन् भन्ने खालको कुराहरू नै हामीले सुनिरहेको छौँ, के छ खास यो चाहिँ?
यहाँले भनेको सही हो, अपेक्षित रूपमा चाहिँ सहयोग आएको नआएको पनि हो, तर अब भर्खरै माहौल बन्दै गएको अनुभूति मैले किन गरेको छु भने एक महिना जति भयो हामीले चाहिँ काम स्टार्ट गरेको, एक महिनामा हामीले यति धेरै काम गरेर देखाइसकेका छौँ। त्यसैले हामीलाई विश्वास गर्दै अगाडि बढ्नु भएको छ। सहयोगका लागि चाहिँ धेरैतिरबाट अभियान सञ्चालन हुँदै गएका छन् भन्ने समाचार मैले सुनेको छु। विभिन्न टोल विकास संस्था, आमा समूह, विभिन्न ठाउँबाट, स्वदेशबाट, विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनी उत्साहजनक तरिकाले चाहिँ यो सबैलाई जोड्ने अभियान हो। यो कुनै यो दल ऊ दल, यो धर्म, यो जात ऊ जात भनिया छैन, यो नेपाल हामी सबै नेपालीको एउटा साझा अभियान भएको कारणले अब बल्ल माहौल बन्छ जस्तो मलाई लाग्छ।
हामी सबै नेपाली,
र घोषणा भएका रकमहरू अधिकांश हामीकामा आएका छैनन्। जसले घोषणा गर्नुभएको छ उहाँहरूलाई पनि यथाशक्य छिटो चाहिँ यहाँ रकम उपलब्ध गराइदिन पनि अनुरोध गर्न चाहन्छु।
जस्तो अघि प्रहरीका विषयमा केही कुराहरू गर्दै हुनुहुन्थ्यो, खास के कुरा हो त्यो चाहिँ हामी सुनिरहेको त्यो क्लिप्सहरू?
नेपाल प्रहरी आज श्रमदानका लागि आउनुभएको छ र यहाँ एउटा अस्थायी प्रहरी पोस्ट पनि छ। सही साहबको कमान्डमा चाहिँ नेपाल प्रहरीले चाहिँ सुरक्षाकर्मी खटाउनु भएको छ। हामी आभारी पनि छौँ र नेपाल प्रहरीले आज एउटा ऐतिहासिक काम गर्ने मौका पाउनु भएको छ, होइन, जोडिनु भएको छ। विशेष गरी कि आजबाट यो पिचको लेभल चाहिँ हामीले 7वटा पिच हो, यो लेभल बनाइसकेका थियौँ र आजबाट ढुङ्गा सोलिङको काम सुरु भएको छ। यसको अर्थ चाहिँ अब पिच निर्माणको काम अगाडि बढेको छ र ऐतिहासिक क्षण हो जस्तो लाग्छ मलाई। यो नेपाल प्रहरीका लागि पनि एउटा इतिहास हो जस्तो लाग्छ, एउटा राष्ट्र निर्माणको अभियानमा राष्ट्र सेवक भएको हिसाबमा।
जस्तो चितवन प्रहरी आइराख्दाखेरि नै एउटा चाहिँ यो रङ्गशाला चाहिँ भत्किएको थियो र त्यो अवस्था रहिरहँदा अहिले अब धेरै कुराहरू चाहिँ यहाँ भएको छ। समग्रमा चितवन प्रहरीले कस्तो खालको भूमिका खेल्यो, के छ मूल्याङ्कन, यो फाउन्डेसनले कसरी हेरेको छ क्रिकेट रङ्गशालाले चाहिँ?
उहाँहरूको महत्त्वपूर्ण योगदान छ, भूमिका छ। किनभने मैले अघि पनि भने यहाँ मैले आफै निर्माण गरेको हुन त अस्थायी प्रहरी पोस्ट, तर उहाँहरू चाहिँ यहाँ ढुक्कै चाहिँ बस्नुभएको छ, सुरक्षाको कमान गर्नुभएको छ। उहाँहरू यहाँ बसेपछि कुनै पनि अप्रिय घटनाहरू, कुनै वाद विवादहरू भएका छैनन्। यसको अर्थ सुरक्षाको प्रत्याभूति साँच्चीकै हामीले महसुस गरेका छौँ।
अब रङ्गशालामा चाहिँ अन्य कुराहरू के के छ, कसरी आह्वान गर्नुहुन्छ यो जुन महाअभियानमा तपाईँ जुटिराख्नु भएको छ, साँच्चै धर्म सुन्तलीले त्यो सोचेको एउटा परिकल्पना र अन्य विकास निर्माणमा नेपाली सँगै साथ हौँ भन्ने जुन खालको भाव पनि अगाडि जागृत गरिराख्नु भएको छ नि।
म चाहिँ के आग्रह गर्न चाहन्छु भनेदेखि पहिलो नम्बर त यो यसको अवधारणालाई बुझिदिनुहोस्। यो जनस्तरबाट बन्ने हो, जनताले सहयोग गरेको खण्डमा मात्रै यो सम्भव छ। हामी सरकार होइनौँ, हामी चाहिँ कुनै स्रोत र साधनले भरिपूर्ण व्यक्ति होइनौँ, न धनी बाबुकै छोरा हौँ, हामीसँग मात्रै मन छ र यो मन मिलाउन सकेको खण्डमा मात्रै यो बन्छ। र मैले भनेकै छु, स्रोत व्यवस्थापन भएको खण्डमा 18 देखि 22 महिनाभित्रमा सिङ्गो स्ट्रक्चर खडा गर्न सकिन्छ। मैले भनेकै छु, भनेको चिज म पुरा गर्नेछु यदि तपाईँहरू सहयोगी भएको खण्डमा। र यो 2.5 अर्ब 3 अर्बको चाहिँ अनुमानित बजेटमा तयार भइरहँदाखेरि एकैचोटि हाम्रो खातामा, फाउन्डेसनको खातामा रकम जम्मा भएर यो बन्ने पनि होइन। यसका विभिन्न चरणहरू छन् र त्यो कुल बजेट भनेको चाहिँ इन्जिनियरिङ इस्टिमेट हो, त्यो तलमाथि हुन सक्छ र भोलि त्यो घटाउन यसरी हामीले सक्छौँ। आजका दिनमा हामी 253 जना यहाँ खटिरहेका छौँ। 253 जनाले खाएको खाना जोड्नुहोस्, खाजा जोड्नुहोस्, होइन, बसाइको खर्च जोड्नुहोस्। अब यहाँ हामी भोलिका दिनमा चाहिँ विभिन्न निर्माण सामग्रीहरू चाहिँ सहयोग गऱ्यौँ भने पनि त्यो बजेट घट्ने हो। कसैले टिपर सहयोग गर्न सक्यो, कसैले ट्र्याक्टर सहयोग गर्न सक्यो, कसैले बुलडोजर, कसैले रोलर, जे जे आफूसँग उपकरणहरू छन्, सामग्रीहरू छन् त्यो यहाँ जोड्न सक्यो भने त्यो कुल लागतबाट घट्ने हो। अब कसैले 100 बोरा सिमेन्ट दिन सक्नुभयो, 200 बोरा सिमेन्ट दिन सक्नुभयो, कसैले म चाहिँ 100 बोरा चामल दिन्छु, दाल दिन्छु, चिनी दिन्छु, चामल दिन्छु भनेको खण्डमा पनि बजेट घट्ने हो। त्यो सबै बजेट त जे सक्नुहुन्छ एकचोटि यो राष्ट्रका लागि एउटा अवसर पनि हो।
जसले जे सक्नुहुन्छ त्यो दिन।
देशका लागि काम गर्ने इच्छा चाहना सबैलाई हुन्छ, तर अवसर केमा जोडिने भन्ने हुन्छ। यो चाहिँ देशका लागि गर्ने एउटा अवसर हो जस्तो लाग्छ।
जस्तो आज नेपाल प्रहरीले सुरु गरेको यो जुन श्रमदान अभियानलाई चाहिँ कसरी हेर्नु भएको छ र यो श्रमदान अभियानलाई चाहिँ सरिक भइदिन कसरी आग्रह गर्न चाहनुहुन्छ?
म चाहिँ यहाँहरूलाई चाहिँ दक्ष जनशक्तिलाई आग्रह गर्न चाहन्छु, अरू महानुभावहरूलाई चाहिँ अवलोकन गर्नलाई आइदिनलाई आग्रह गर्न चाहन्छु। किनभने यो दक्ष जनशक्तिदेखि बाहेकको श्रमदान गर्ने ठाउँ पनि छैन। अब कि ढलान गर्न जानेको हुनु पर्यो, कि मिस्त्री जानेको हुनु पर्यो, कि पर्फेक्ट लेबर हुनु पर्यो। अब लेबरले गर्ने काम यस्तै नै हो। अब यो काम केही समयभित्रमा सिद्धि नै हाल्छ, त्यहाँबाट मेसिनले गर्ने काम सुरु हुन्छ। जस्तो यो रोलर लाएर पेल्ने भयो, माटो ल्याएर गर्ने भयो। त्यसैले दक्ष जनशक्ति र उपकरण जे जे छ आफूसँग त्यो सहयोग गरियो भने यो छिटो बन्ने हो।
धन्यवाद।
हस्,
अरू युवा चाहिँ सिभिल नै आयो, सिभिलमा आयो कि ए मिलाएर त राखेको छ अरू तिमीहरूलाई। विजय कहाँ गएको छ यार?
म कहीँ छैन, यहीँ छु। म यहीँ छु।
ए भीमजी पनि आएको यार, स्थानीय युवाहरू पनि आयो यार। यो खास गरी यो चितवनमा अहिले निर्माणाधीन यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला, क्रिकेट रंगशाला, यो चितवनवासीको गौरवको कुरो त हुँदै हो। यो देशकै गौरवको प्रोजेक्ट भएको हुनाले यसलाई चाहिँ अब सबै विभिन्न सेक्टरबाट चाहिँ विभिन्न रूपमा चाहिँ सहयोग आइरहेछ र हामी नेपाल प्रहरीमा कार्यरत हामी सम्पूर्ण चितवनमा कार्यरत प्रहरी कर्मचारीको तर्फबाट पनि यसलाई चाहिँ सहयोग गर्नुपर्ने हो। त्यसमा चाहिँ हाम्रो चाहिँ सबै प्रहरी कर्मचारीहरूको अवस्था अलि त्यसरी आर्थिक रूपमा सबल नभएको अवस्थामा हामीले चाहिँ सबै प्रहरी कर्मचारीहरूले के निर्णय गर्यौँ भने होइन, हामीले त्यसरी चाहिँ गरेको सहयोग पनि गर्ने र हाम्रो चाहिँ मुख्य गरेर हामीले जनश्रमदानबाट हामीले चाहिँ यसलाई चाहिँ आफ्नो चाहिँ सेवा दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने चाहिँ हामी चाहिँ एउटा निर्णय सबै चाहिँ जिल्लाभरिका प्रहरी कर्मचारीहरूको एउटा चाहिँ निर्णय भएपछि हामीले चाहिँ प्रत्येक शनिबार अथवा बिदाको दिनमा हामीले चाहिँ जुन हामीले चाहिँ नागरिक प्रहरी साझेदारी कार्यक्रम चाहिँ सञ्चालन गरिरहेछौँ, त्यसमा पनि चाहिँ यसलाई ल्याएर र विशेष गरी युवाहरूलाई चाहिँ हामीले चाहिँ परिचालन गर्ने एउटा चाहिँ मुभमेन्ट नै तयार गरेका छौँ। र अहिले यहाँ देखिराख्नु भएको छ हाम्रो युवा साथीहरू जति सङ्ख्यामा हामी चाहिँ अहिले प्रहरी कर्मचारी आएर अहिले चाहिँ यहाँ श्रमदान गरिरहेछौँ, त्यति नै सङ्ख्यामा युवाहरू पनि यहाँ स्वतःस्फूर्त रूपमा आइराख्नु भएको छ। र यसरी नै हामीले चाहिँ यो अभियानलाई चाहिँ हाम्रो यो अब यो रङ्गशालाको निर्माण कार्य सम्पन्न नहुँदासम्म हामी चाहिँ निरन्तर रूपमा चाहिँ हाम्रो चाहिँ दैनिक शान्ति सुरक्षा र चाहिँ अपराध अनुसन्धान गर्ने डे टु डेका कामहरूलाई चाहिँ असर नपर्ने गरेर हाम्रो चाहिँ बढी भएको चाहिँ प्रहरी जनशक्तिहरूलाई हामीले यसमा ल्याएर लगाउँछौँ र नेपाल प्रहरीको तर्फबाट हाम्रो चाहिँ यो चाहिँ रङ्गशाला निर्माणमा चाहिँ हामीले दिन सक्ने चाहिँ योगदान भनेको यही नै हो र यो हाम्रो चाहिँ जुन भूमिका हामीले चाहिँ अनवरत रूपमा हामीले चाहिँ खेलिरहेको छौँ।
धन्यवाद।
हस्।
जस्तो के भइरहेछ, कतिको सङ्ख्यामा प्रहरी आइरहेछन् र प्रहरीले कसरी काम गरिरहेछ?
प्रहरीको जनशक्ति यो जुन अहिले गौतम बुद्ध रङ्गशाला निर्माणको लागि अहिले 150को सङ्ख्यामा छ। 150को सङ्ख्यामा लगभग 50जना चाहिँ जुनियर प्रहरी अधिकृत शिक्षालय भरतपुरबाट र 100जना जिल्ला प्रहरी कार्यालय तथा मातहत मध्येबाट खटिएर यस हिसाबको कमान्डमै टोली खटिएको छ। हामी पनि खटिएका छौँ। सबै प्रहरीहरू चाहिँ लगभग 150को सङ्ख्यामा यहाँ अहिले श्रमदानको लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माण कार्यको यो पहिलो यो पिच जुन मेन हो पिच, त्यो पिचको पहिलो चरणको चाहिँ सोलिङ कार्य चाहिँ सुरु भएको छ। त्यो सोलिङ कार्यमा हाम्रो प्रहरीले चाहिँ अहिले श्रमदान गरेर सोलिङको कार्य गरिरहेको छ।
जस्तो कस्तो अनुभूति हुँदैछ अहिपछि सुरक्षा गर्ने प्रहरी आज आएर श्रमदान गर्नुभएको छ, एउटा चाहिँ गौरवका आयोजनाहरूमा तपाईँहरू सक्रिय भइराख्नु भएको छ?
एकदम सही र अत्यन्त सान्दर्भिक प्रश्न सोध्नुभयो। नेपाल प्रहरीले यो आज मात्रै होइन, विगत लामो समयदेखि राष्ट्रिय गौरवका आयोजनाहरूमा चाहिँ श्रमदान गर्दै आइरहेको अवस्था हो र घोषित अघोषित रूपमा चाहिँ विभिन्न प्रक्रियाबाट चाहिँ सुरक्षाको हिसाबले होस्, श्रमदानको हिसाबले होस्, काम सहयोगको हिसाबले होस्, काम विगतदेखि गर्दै आइरहेको हो। र विशेष त अझ यो चाहिँ अहिले क्रिकेट राष्ट्रिय अन्तर्राष्ट्रिय क्रिकेट मैदान जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान बन्दैछ यहाँ, त्यो एउटा नेपालको राष्ट्रिय गौरवको आयोजनामा पनि सबभन्दा राम्रो आयोजना भएको हुनाले पनि यसमा चाहिँ यो फेरि जनस्तरबाटै बन्न लागेको भएको हुनाले यसमा श्रमदान चाहिँ प्रहरीले चाहिँ
गरिरहेछ। धन्यवाद।
निर्माणको प्रारम्भिक अवस्थामा जुन यसमा यहाँ डोजर काण्ड सुरु भएको थियो, डोजर लगाएर चाहिँ यसको सुरुवातको चाहिँ जुन पेरिमिटरलाई चाहिँ नष्ट गरिएको थियो, त्यो दिन चाहिँ जुन 8 बजे त्यो डोजर लगाएर यसको चाहिँ पेरिमिटर चाहिँ भत्काउने काम हो। मैले 11 बजे यहाँ 11 बजेदेखि मैले चाहिँ चितवन सम्पूर्ण प्रहरीको चाहिँ कमान्ड सम्हालेको थिएँ भने अहिले मेरो चाहिँ यहाँबाट सरुवा भइसकेको छ र यो आज मेरो चाहिँ अन्तिम दिन हो। सुरुवातको दिन र अन्तिम दिन मेरो चाहिँ यो रङ्गशालाको चाहिँ शान्ति सुरक्षालाई यसलाई निर्माण गर्नलाई चाहिँ जुन शान्ति सुरक्षाको हिसाबले चाहिँ कसैले पनि यसलाई चाहिँ शान्ति सुरक्षाको कारणले यसलाई चाहिँ निर्माणमा अवरोध सिर्जना गर्न नपाउने चाहिँ अवस्था सिर्जना गरियो भने अब यो चाहिँ स्मुथ रूपमा चाहिँ अगाडि बढिसकेको छ, यसमा कसैले डिस्टर्ब गर्दैन। र आज मेरो सरुवा भइसकेपछि अन्तिम दिन पनि मेरो चाहिँ यही रङ्गशालामा चाहिँ मैले श्रमदान गर्नलाई मेरो सम्पूर्ण प्रहरी कर्मचारी लिएर आएर यहाँबाट मेरो समापन म छिटै नै चाहिँ यहाँबाट म आफ्नो ठेकेको ठाउँमा जान्छु होला। यो चाहिँ मेरो शुभकामना, यसको चाहिँ निर्माण कार्यमा कसैको अवरोध नहोस् र यो चाहिँ सरल हिसाबले अगाडि चाहिँ निर्माण सम्पन्न होस् भन्ने मेरो शुभकामना छ।